अब यस्तो मजाले फनन्न घुमेँ है, मैले त वरिपरिको मान्छे देख्न छोडिसकेँ है, स्पिड घुमेँ हुनाले। हाम्रो नेपालतिर नि यो बागमती नदीलाई चट्ट लाएर सफा गरेर यस्तै लाइटनिङ गरेर यस्तो बोटिङ गऱ्यो भने कति पर्यटकहरू आउँछ होला ल। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Ranjo. हामी चाहिँ अहिले बाना हिलबाट फर्किसकेको छौँ है। अब हजुरहरूले बाना हिलको भ्लग हेर्नुभएको छैन भने माथि लिङ्कमा क्लिक गरेर भ्लग हेर्नु होला। अब हाम्रो अस्तिकै दाजुसँग हामी चाहिँ अब होयान लाग्दैछौँ है। अब यो बाना हिल्सको केबल कारबाट चाहिँ ठ्याक्कै 58 किलोमिटरको रहेछ। होयान चाहिँ भियतनामको पुरानो क्यापिटल है गाइज, अहिले चाहिँ हानोई भएको छ है। अब सरर हामी लाग्दैछौँ ल। अब तपाईँहरू लोकल बसमा जानुभयो भने चाहिँ लास्ट बस बेलुकाको 5 बजीसम्म पाउँछ है। अनि हाम्रो निजलले आज इन्डियन फुड मजाले खायो होइन त?
इन्डियन फुड त दादा मैले आजसम्म जीवनमा यसरी खाएको थिइनँ। म त रट्टु भएको छु खानेकुरा। 3 दिनपछि खाना खाएको, नत्र खालि भियतनामिज खानेकुराहरू खाइरहेको थियौँ हामीले, बानमी फोहरू होइन
है। तर हामीलाई त यो यताको खानेकुराहरू त्यस्तो पेट भरे जस्तै नहुने कि है, मस्तसँग खाइयो गाइज ल
अनि टेस्ट पनि अलिक फरक हुने, अब हामीलाई बोइल गरेको कुराहरू प्रायः हुने होइन। अब हामी मसालेदार चिल्लो खाने मान्छेको लागि चाहिँ अब
है। त्यो पेट भरिने तर मन नभर्ने क्या। तर आज मजाले दिल गार्डन गार्डन हुने गरेर खाइयो गाइज है। अब ठ्याक्क 4 किलोमिटर बाँकी छ है गाइज, हामी होयान आइपुग्ने लाग्यो। चट्ट लाएर यहाँ बजार सुरु भइसकेको छ। ल गाइज हामी चाहिँ आइपुग्यौँ है त। ल ओके, thank you. अब यहाँबाट माथि चाहिँ गाडी जाँदैन रहेछ है। हाम्रो चाहिँ होटेल अलिकति माथि छ है। ओके, अब भोलि फेरि हामी दानाङै जानुपर्ने छ होइन। भोलि 10:30 बजे अथवा 11:30 बजे हामीलाई पिकअप गर्न आउनु भनेर भन्यौँ है। यो चाहिँ पुरै हाम्रो ठमेलतिरको जस्तै मजाले हिँड्न पर्ने रुट रहेछ है। यताबाट एउटा गाडी चाहिँ आइरहेछ, अलिक पर चाहिँ गाडी छिर्न दिँदैन रहेछ, वान वे रहेछ गाइज यो। ल अब हाम्रो होटेल अलिकति उता छ गाइज, मस्त थकाइ लगाइरहेको छ है। अब गएर 1 घन्टा जति रुममा आराम गर्नुपर्छ, अनि त्यसपछि होयानको नदीमा नाइट बोटिङ गर्नुपर्छ है गाइज। ल हामी होटेल इन्टर गर्दैछौँ है त। मे ट्रेन व्हाइट क्लाउड रे, आमा हो, टोकियो, भियतनाम, न्युयोर्क, पेरिस, सिडनीको घडी रहेछ ल। ल हामीलाई चाहिँ यहाँको म्यापहरू बुझाइदिँदै हुनुहुन्छ है, कता कता घुम्ने, कता ओल्ड सिटी, कता नाइट सिटी, कता नाइट मार्केट, कता डुङ्गा चढ्ने। अनि यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ है गाइज। अब भोलि एकचोटि दिउँसोतिर ढम्पङ्ग हान्नुपर्छ यहाँ। ल सब बुझाउँदै हुनुहुन्छ। यहाँतिरको मान्छेहरू पनि एकदम राम्रो छ है। हाम्रो दिदीले चाबी बिर्स्यो भने चाबी लिन जानुभयो होला। चट्ट लाएर दामी खालको डुङ्गा पनि रहेछ है, टाइटानिक। अब यहाँ रङ्गी चङ्गी ए प्लास्टिकको फुलहरू रहेछ, फुलहरू पनि रोपेको छ है। अनि यहाँबाट यस्तो माथि छ ल, चाबी लिएर आउनुभयो दौडिँदै। हैट मेहनती है यताको मान्छेहरू चाहिँ एकदम। यतातिर रुम चाहिँ सब टप डेन्जरै हुने, यो सानो फ्रिज चाहिँ जहाँ पनि हुने क्या है नि सर। चट्ट लाएर यहाँ लकर पनि जहाँ पनि हुने, एसी पनि जहाँ पनि हुने, प्राइस पनि त्यही अराउन्ड नेपाली 1500 जति पर्ने है। ल दामी छ गाइस। अब हामी एकछिन रेस्ट गर्छौँ, रेस्ट है। अनुहार नि क्या थकाइ लागे जस्तो भइसक्यो ल। ल हामी चाहिँ होटेलबाट बाहिर निस्क्यौँ है गाइस। बाहिर अब नाइट मार्केट भनौँ न, यस्तो मजाको रमझम छ कि है।
मैले अस्ति किने जुत्ता कति
ओहो निजल झन्डै ठोकिरहने। अस्ति निजलले 1.5 लाखमा चप्पल किनेको थियो, सेम त्यही चप्पल हेर्नु न यहाँ, त्यही चप्पल कतिमा राखेको रहेछ खै।
परासी लेखाएको
ल रेटै लेखाएर हिँड्छ, सोध त सोध
थियो जल्दी जल्दी भन्दै
निजललाई त्यो। तर तिमीलाई यो अलिकति महँगो चाहिँ परेछ है।
पऱ्यो हो पर्नु त।
अब यो चाहिँ नाइट मार्केट है गाइस। अब हामी रिभर साइडतिर जाँदैछौँ सिधै बोटिङ गर्नको लागि।
बेलुका बेलुका माहौलै बेग्लै छ के। ल एनिमीहरूको चाहिँ खतरा खतरा स्ट्याचु पनि छ है। यहाँ वान पिसको पनि रहेछ है। अब सरी, अब यो लेदरको ब्यागहरू बेल्टहरू पनि दामी दामी पाउँछ भन्छ है। अब दुईवटा जति लेदरको बेल्ट पनि लानुपर्ने भएको छ। अब यो बाहिर यो ठेलामा किन्न चाहिँ अलिकति डाउट लाग्ने के। अब हाम्रो नेपालतिर त ओरिजिनल भनेर डुप्लिकेट भिडाइदिइहाल्छ है। अब यहाँ पनि त्यस्तै पर्ने हो कि के हो के हो। लेदरको बेल्ट चाहिँ दुईवटा सही सही लानुपर्ने भएको छ। ल ल हाम्रो उहाँले चाहिँ रकेट फाल्दै हुनुहुन्छ है, सट्ट लाएर। अब च्याप्पै समोसा हेर्नु है, हेर्नु है। ओ हजुर, नो नो नो, यहाँ चाहिँ फेरि हेर्नै हुँदैन क्या, तपाईँलाई चाहिए हो भनेर बार्गेनिङ गरिदिन्छ भने टाङटुङ पारिदिइहाल्छ है। ल यहाँनिर चाहिँ फेरि छुट्टै माहौल रहेछ है गाइज। आमा हो, ल सब बेलुन्सहरूमा, बेलुन हो कि लालटिन हो कि के हो, यो बत्ती बलिरहेको छ है। अब बेलुका बोटिङ गर्दा नि यस्तै लाइटनिङहरू आउँछ है गाइस, यस्तो दामी रहेछ। ल एउटा फोटो हानिदिनु पर्छ कि क्या हो, ल एउटा फोटो हानिदिउँ है त। ल यहाँ चाहिँ बोटको प्राइसहरू लेखेको रहेछ है गाइस। अब 1 देखि 3 पर्सनसम्म 1,70,000 20 मिनटको लागि। अब हाम्रो दाजुले यहाँ टिकट काट्दै हुनुहुन्छ। How much for two? ए ल दुईजनाको लागि 170 रे है गाइस। अब टिकट काटेर नि सुख छैन क्या, लाइन यहाँ टनाटन लाइन रहेछ है। ओहो, यहाँ एउटा केटाहरूको ग्रुपको सबमा ऱ्याबिटको झिलिमिली लगाएको छ है टोपी, माहौलै बेग्लै छ भने ठैट। ओएमजी गाइज, ल ल अब हामी पनि लाइन वेयर here. ल
एउटा वान वान How much?
के हो यो?
Buy, buy, no buy. How many you buy?
2.
Two, yeah, 100.
No no,
Ticket
This one you buy.
okay
100 for two.
Okay.
100 for 2. Okay, 100 भने कति?
100 for two.
100 भनेर त 100 भयो।
यो यत्रो दिने र पर्दैन भनौँ। यो चाहिँ डुङ्गामा मैनबत्ती बालेर यो बगाउने रहेछ होइन। 1 लाख रुपियाँ भन्दै थियो, 60,000मा फाइनल गऱ्यौँ है। अब लाइन भयङ्कर लामो छ, हामी लाइन बस्न सुरु गऱ्यौँ है त गाइस। त्यतिन्जेल यसो झिलिमिली हेर्दै बसौँ। फाइनल्ली हाम्रो नि बोट चढ्ने पालो चाहिँ आउन लाग्यो है। हाम्रो बोटमा चाहिँ दुईवटा क्यान्डल रहेछ। यता यता आउरे निजु। ल हैट, ओ ओ ल आइया, ल बोटमा हामी बस्यौँ है गाइस। सट्ट लाएर लिन्टिङ लिन्टिङ हल्लिरहेछ बोट है। क्या ओइ, हाम्रो बोटमा कतिजना हो? ए वान, ए दुईजना मात्रै, ए ठिक छ ल।
दुईजना
सट्ट लाएर हामी ओन्ली 2 पिपल है हाम्रो बोटमा है।
तपाईँ त उता पल्ला जाँदा नि हुन्छ। मैले खिच्दा तपाईँलाई खिच्छु अनि तपाईँले खिच्दा
है ए नो नो it's okay, तिमी ओके। ए लाउने हो निजल तिमी? No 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 हजुर। ए ल यो लाउनै पर्छ अरे। ल लाइफ ज्याकेट लाउँ है हामीले। मुली मुली भन्नुहुन्छ हजुर। ए ओके ओके, यस्तो गरेर केले केले होइन, भाषा बुझ्न नि गाह्रै छ। ए हामीले भने उहाँहरूले नबुझ्ने, उहाँहरूले भने हामीले नबुझ्ने। यहाँ चाहिँ जतिजना मान्छे भए पनि ग्रुप अनुसार मात्रै डुङ्गा चलाउने रहेछ है। अब हाम्रो ग्रुपमा दुईजना मात्रै थियो, हामी दुईजना चाहिँ एउटा ग्रुपमा छौँ। चारजना पाँचजना कतिजना हुन्छ ग्रुप ग्रुप छुट्याएर राख्ने रहेछ है। अब सर्र डुङ्गा जाँदैछ हाम्रो। ल यो काठको डुङ्गाको भर हुँदैन नि त, त्यही भएर लाइफ ज्याकेट लाउँदिनँ भन्दा पनि लगाइदिनु हुँदो रहेछ है। ओहो हाम्रो पनि यस्तो बाल्नी लिएर आएको छ है गाइस। ए मान्छेहरूले चट्ट लाएर खोलाभरि, पोखरी भन्ने कि खोला भन्ने कि नदी भन्ने है, चट्ट लाएर यसरी बाल्दो रहेछ। अब यो मैनबत्ती बालेर यसरी डुङ्गामा छोड्दैछु है। अब यसको मिनिङ चाहिँ के हो होइन, चट्ट लाएर ल गङ्गा जलमा बगाइदियो ल। सर्र यसरी बग्दैछ ल। नेपाल Nepal, Nepal,
India,
between India and China.
India, China.
India भन्यो भने चाहिँ थाहा पाउँदो रहेछ, नेपाल भन्यो भने कन्फ्युज हुने रहेछ। ल ल है, यहाँ पनि छुट्टै रमझम छ है गाइस। ल है, ल निजोल पनि बालिदेऊ नि त सट्ट लाएर।
एउटा भिडियो खिचिदिनु न त मेरो नि।
ल ल, हाम्रो निजोलले पनि अब बाल्दैछ है। अब नेपाली इङ्ग्लिस भए भए यसको मिनिङ सोध्नुहुन्थ्यो है। अब खैकै खैकै अब ओम नमः शिवाय भनेर बगाइदियोस् निजोल। ल जय शम्भु। ल
ल मलाई दियो।
बोटिङको इन्जोय लिँदैछौँ है। पुरा अन्धकारमा त्यो जुनकेरीको चाकमा बत्ती बलिरहेको छ, जताततै बत्ती बलिरहेको छ है। डुङ्गाको छेउमा बसेर यस्तरी चिलमा छौँ ल, जताततै उज्यालो है। हाम्रो नेपालतिर नि यो बागमती नदीलाई चट्ट लाएर सफा गरेर यस्तै लाइटनिङ गरेर यस्तो बोटिङ गऱ्यो भने कति पर्यटकहरू आउँछ होला। ल हैट, यो खोला चाहिँ तलबाट माथि बग्यो हो कि माथिबाट तल बग्यो हो? माथि जाँदा नि सर्र जान्छ डुङ्गा, तल जाँदा नि सर्र जाँदो रहेछ है। ल होयाङ चाहिँ दामी छ है गाइज ठाउँ चाहिँ। हाम्रो 20 मिनटको समय बितेको त चालै पाएन। ए ए ए अहिले उठ्ने बेला अलि भएको छैन अरे, पहिला उहाँ दाइले डुङ्गा बान्नुहुन्छ अरे, त्यसपछि मात्रै उठ्ने रे है गाइस। अब बोलेको नबुझे पनि हातको इसाराले बुझ्नुपर्छ। चट्ट लाएर ओके वान बाई वान डुङ्गा फेरि यहाँ उछुटेर कहाँ पुग्छ क्या हैट। ल निजल ब्रो आऊ। ल हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद, thank you. हैट, छुट्टै खालको आनन्द आयो गाइज। ल ल यहाँनिर चाहिँ एउटा पुल छ गाइज होइन। अब यो पुल तरेर हामी पारी जाँदैछौँ है। अब रमझम हरेक ठाउँको बेग्ला बेग्लै हो नि, यति मान्छेको भिडभाड रहेछ पुलमा फेरि है। ल बवाल, यहाँ एउटा छ, यहाँ एउटा छ, यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ होइन। अब यसो अगाडि जाउँ भनेको पुरै मस्ती हुँदैछ मस्ती। खै हाम्रो निजोल ए पछाडि रहेछ। यहाँ फेरि दाजुभाइको बिछोड भयो भने त फेरि कता खोज्ने कता खोज्ने हुन्छ फेरि। दामी छ दामी पुल पनि। ल यस्तो यस्तो सिन देख्छ अनि मान्छेहरू सब पुलमै रमाउने भने भिडभाड डेन्जर भिडभाड छ।
भियतनाम पनि जे होस् अब टुरिज्म राम्रो भएको कन्ट्री हो भने चाहिँ।
अघिको डुङ्गाभन्दा यो चाहिँ बाबाले झिलिमिली रहेछ गाइज। ल यस्तो दामी दामी डुङ्गा रहेछ यहाँनिर है। हामी चाहिँ उहाँ दुइटा मात्र बत्ती बालेर डुङ्गा चढेर एकदम गदगद भइरहेको रमाएर। यहाँ त झन् टप डेन्जर रहेछ। ल ठिक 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 ठिक। ल आम्बो, यसमा बस्न पायो भए झन् रमाइलो हुने रहेछ। अब ठिकै छ, यहाँ मान्छे नभएर कुरिया कुरिया रहेछ, उहाँ लाइन बस्नुपर्ने डुङ्गा चढ्न नि। ल यहाँ चाहिँ एउटा लेदरको सप रहेछ गाइज है।
अब एउटा लेदरको ओरिजिनल बेल्ट लिन मन थियो। जुत्ताहरू पनि बवाल बवाल जुत्ताहरू रहेछ ल, सब लेदरको है। अब एउटा बेल्ट लिनु पर्यो ल। यहाँनिर दामी दामी बेल्ट रहेछ प्योरली। यहाँ त फेरि गाईको छालाको पर्छ क्या, फेरि यहाँ सोधेर लिनुपर्छ भने। चप्पल हेर्दैछ। ल गाइस, दुईवटा बेल्ट, एउटा चप्पल अनि यस्ता खालको ब्याग हालियो होइन। बल्ल तल्ल बल्ल तल्ल बार्गेनिङ गरेर अब प्योर लेदर भन्नुहुन्छ है। अब लाइफ लङ टिक्छ भनेर भन्नुहुन्छ। ल जाऊँ निजोर, ओके बाई, ल बाई। ल हामी लाग्यौँ अब। हैया गाह्रो छ हो, गाह्रो छ सपिङ गर्न नि है। नसकिने भई व्यापारीहरूसँग बिग्रियो भने फेरि आइज बनाइदिन्छु भन्छ। अब यहाँसम्म टिकट काटेर कसरी आउने फेरि। 15 दिनमा मेटिने ट्याटो ओन्ली $2 है। डिजाइनहरू टन्नै दिएको छ है। अब कुन चाहिँ बनाउने हो? हैट यहाँ त यस्तो प्याक छ भने एकछिन उभियो भने त ठोकिदिइहाल्छ यार है। चिकन है, यो चाहिँ फ्रग भयो, यो चाहिँ अक्टोपस। हिँड्दा हिँड्दा प्यास लाग्यो गाइज। ल अब दुईवटा कोकोनट वाटर हान्दैछौँ हामी। अब हिजो बेलुका मजाले नाइट मार्केट घुम्यौँ, बोटिङ गऱ्यौँ है। अब बिहान पनि यसो कोकोनटको बोटिङ गर्न जाँदैछौँ है। अब ट्याक्क निक्लिँदा फेरि स्विमिङ पुल पनि देखेँ, यसो एकचोटि जिउ चोपेर जम्क्यो भनेको यस्तो चिसो रहेछ पानी होइन। ओहो गहिरो चाहिँ धेरै गहिरो छैन रहेछ, 5 फिट जतिको छ होला यो अन्दाजमा है। अब यहाँ चाहिँ हाम्रो पौडी खेल्ने भने त्यस्तै भयो गाइज। ल धेरै ठुलो चाहिँ I mean अग्लो चाहिँ छैन रहेछ यो होटेल है। अब गोलो कलरको के अरे गोलो आकारको कोकोनट बोटिङ गर्न जाउँ है त गाइज। यस्तो लिन्टिङ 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 हल्लिने गरेर बोटिङ गराउँछ। हिजो यो पुलमा यति भिड थियो बेलुका है। अब अहिले चाहिँ स्कुटर बाइक के पनि हिँडेको छैन है। अनि हिजो बेलुका किनेको छालाको ब्याग सानो यसो पकेट सकेट यताउता के के राख्नुहुन्छ भनेर लाइफ लङ चल्छ भनेर भन्छ है। अनि हिजो राति त खासै देखेको थिएन, यो पानी चाहिँ बगेको छैन रहेछ है गाइस। यता नि थुनेर राखेको रहेछ, यता नि थुनेर राखेको रहेछ। अब बोटिङ गर्नलाई त्यही भएर माथि लग्यो नि तल लग्यो नि सर्र गएको रहेछ ल। अब बिहान चाहिँ रमझम केही छैन गाइस यता ल, मजाको। ए यताबाट हो एन्सियन्ट टाउन।
यताबाट पुरै।
अब हिजो हामी यताबाट गएको थियौँ, अब यहाँबाट चाहिँ एन्सियन्ट टाउन घुम्दै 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 हामी कोकोनट बोटिङतर्फ लाग्दैछौँ गाइज है। यहाँ बाटोमा ट्याक्सीको रेट पनि राखेको रहेछ है गाइज। होयानबाट दानाङ 2,50,000 डोङ भनेर है। अब हाम्रो दाजु उहाँ दानाङदेखि लिन आउनुहुन्छ है। अब 2,50,000ले उहाँलाई तेल हाल्न यताउता गर्न कसरी पुग्ने हो है।
280सम्म दिनुपर्छ होला।
उहाँदेखि आउँछु भन्नुहुन्छ। खै के खै के गाइज ल कुरा बुझ्नै गाह्रो। अब यतातिरको मान्छेहरू आफूलाई थोरै प्रफिट भएको काम भयो भने छोड्दै नछोड्ने है, डाङडुङ गरिदिइहाल्ने। हाम्रोतिर भयो भने ए बरु घ्वाप्पै एउटालाई ट्याक्कै पारेर कमाइदिन्छु, एउटा मात्रै गर्छु भन्छन् के। यस्तो छ गाइज ल डिफ्रेन्स। हामी एन्सियन्ट टाउनभित्र इन्ट्री गरिसकेको छौँ है गाइज ल। यस्तो पुरानो रङ खुइलेको टाइपको घरहरू रहेछ है। ल यहाँ चाहिँ आमाले मकै बेच्दै हुनुहुन्छ है गाइज। बोराका बोरा मकै ल्याएर बिहानै बेच्न थाल्नु भइसक्यो ल। बाइकलाई चाहिँ यसरी पनि सदुपयोग गर्न मिल्दो रहेछ है गाइज। भर्खरै उहाँ दाजुले अनलोड गर्नुभयो है, चट्ट यहाँ अगाडि राख्यो अड्काएर अनि सट्ट लग्यो ल।
बाइकमा सामान लोड गर्दै हुनुहुन्छ है, चट्ट लाएर अड्काएर अनि त्यहाँ माथि बस्ने रहेछ, सर लग्यो भने ल टेम्पो रिक्साको काम पनि गर्ने रहेछ है गाइस। हिँड्दा हिँड्दा थके लाग्यो है, एउटा ठाउँबाट अर्को ठाउँमा जान चाहिँ ट्याक्सी बुक नगरी नहुने खालको ठाउँ रहेछ यो चाहिँ। ल अब कोकोनट बोट गर्ने ठाउँ पनि यहाँबाट 5 किलोमिटर रहेछ है। अब एन्सियन्ट भिलेज पनि हल्का फुल्का हेरियो, अब कति हिँड्नु भने है निजल। ल चट्ट लाएर सर लाग्दैछौँ हामी, सिधा छ बाटो है।
गाह्रो छ हामीलाई पनि।
ल गाइज हामी चाहिँ बोटिङ गर्ने ठाउँमा आइपुग्यौँ है। अब चट्ट लाएर यहाँनिर टनाटन एक्टिभिटिजहरू हुने ठाउँ ल यो हो नि त गाइज। अघि वहीँ कोकोनट बोटिङ गराइदिन्छु भनेर हामीलाई, अब यहाँ भयो भने चाहिँ यस्तो मजाको ठाउँ छ ल। आमा हो, अब यहाँ यस्तो यस्तो सातो जाने गरेर एक्टिभिटिज गराउँछ कि है। अनि यहाँबाट सर र यो कोकोनटको बोटै बोट भएको बिचबाट यस्तरी घुम्नुपर्छ है गाइस। ल अब हामी टिकट काट्नेतर्फ लाग्छौँ। यो पनि ड्रम काटेर चट्ट लाएर दामी बनाएको रहेछ ल। हाम्रो चाहिँ अब 30 मिनटको ओ
Where you from? Nepal.
एकजनाको 1.5 लाख रुपियाँ अरे होइन, दुईजनाको 3 लाख।
Nepali number 1.
अब 30 मिनटको लागि यस्तो खालको टोपी लाउनु पर्ने रहेछ है, चट्ट लाएर हैट। अहिले चाहिँ ठ्याक्कै 8:30 भएछ गाइज। ल ओहो, यो ह्याट लाउँदा त मुन्टै हलाउन गाह्रो जस्तै हुने रहेछ त नि त। ल हाम्रो बोट चाहिँ पर आइसक्यो है गाइस। अब बिहानै भएको हुनाले खासै मान्छे चाहिँ आइपुगेको रहन्छ है, नत्र यहाँ यस्तो भिडभाड हुन्थ्यो, यस्तो भिडभाड हुन्थ्यो। ल यहाँ कोकोनटको बोटै बोट छ है। अब हाम्रो निजोलले चाहिँ कोकोनट बोट गर्न जान्ला, दाजु लुगा पनि कोकोनटकै लम भनेर चट्ट लाएर कोकोनटकै लुगा लगाएको छ। ए ए ओके ल अलिकति यता सरले भन्छ है, आफ्नो हिसाबले टाकन टुकन मिलाएर बस्न पनि मिल्दैन गाइज है। भाषा बुझ्दैन, पुरा इसारामा स्विट स्विट गरेर बुझ्नुपर्छ। ल उहाँहरू चाहिँ मजाले फिसिङ गर्दै हुनुहुँदो रहेछ है गाइज। जालीले ट्याक ट्याक माछा समातेर बास्केटमा हाल्दै हुनुहुन्छ है। तिनवटा बोट स्वाइँ स्वाइँ आउँदैछ है। अब एकजना मान्छे मात्र भयो भने चाहिँ डिसब्यालेन्स भएर यता जता मान्छे छ त्यहाँतिर चाहिँ अलिकति तल जाने रहेछ है। हामी फोटो खिच्ने एकछिन के रोकेको है, पछाडिबाट टनाटन मान्छे आइसकेको छ। अब घुटुङ टुङ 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 स्पिड कुदाइसक्नु भयो है हाम्रो दाजुले। ल हाम्रो दाइले चाहिँ यहाँ डान्सिङ गर्दै हुनुहुन्छ है बोटमा बसेर। अब हामीलाई नि यस्तो हल्लाइदिउँ कि भनेर सोधेको थियो है, हामीले चाहिँ अब नो भन्यौँ है, यस्तो हल्लायो भने त फेरि हामी त घुम्दा घुम्दा उछुटेर रिङ्गटै लाग्छ गाइज है। यस्तो मजाले डान्स गर्दै हुनुहुन्छ ल। ओहो ल हैट दामी दामी। बोटिङमा उफ्रिने मेरो पालो है। यहाँ चाहिँ अब चट्ट यसरी ए यार
ए
ए लाइक this ए यस्तो गरेर यहाँ समाउनु पर्ने रहेछ गाइज। ल अब 1 मिनट चाहिँ फनन्न घुमाइदिँदै हुनुहुन्छ है दाजुले। अब ल हैट Wow ओहो, बिहान मजाले ब्रेकफास्ट गरेर आयो भए त हाम्रो दाजुले त निकालिदिनु रहेछ त।
Wow.
मैले त इन्स्टाबाट नि एक हातले खिचौँला भनेको एक हात छोड्यो भने त झर्ने रहेछ। सेक्सी लेडी, यहाँ पुरा गीत बजिरहेको छ है पछाडि। यो फेरि गोलो आकार भएको हुनाले जति हल्ला नि नलड्ने रहेछ क्या। आया ढाड दुख्ने रहेछ यार पछाडि। ल गाइज अब यस्तो मजाले फनन्न घुम्यो है, मैले त वरिपरिको मान्छे देख्न छोडिसक्यो है स्पिड घुम्यो हुनाले। यो 2 मिनट त गर्न नसक्ने रहेछ ल, तिरिमिरी बनाइदिइसक्यो।
मजाले ब्याकग्राउन्ड म्युजिक पनि आइरहेको छ गाइज है, मस्त खालको। ल ढाड चाहिँ बेसरी दुख्ने रहेछ है गाइज, पछाडि जे भयो नि एउटा सपोर्ट हाल्नु पर्ने रहेछ।
One more.
1 minute.
One minute.
No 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 no, total 1 minute. Okay Okay.
Okay.
ल ढाड दुख्यो गाइज। ल यहाँ लौरो नि स्पिड घुमाउने रहेछ है। बोटिङ डान्स गर्न मजा चाहिँ मजा आउने रहेछ गाइज है, तर यस्तोमा चाहिँ यो ठोकेर है ढाड दुखेर कस्तो हुने भने है।
ढाड दुख्ने यो उसको बाँसको उहिलेको।
रमाइलो त रमाइलो भयो। अनि त्यो घुम्दा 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 त्यो वरिपरि सराउन्डिङ त पुरा ब्लर देख्ने के। ल यहाँ पनि घुमाउँदै हुनुहुन्छ है, यो चाहिँ बिस्तारै घुमाएको रहेछ। ल fun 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 घुमाइदिएर ल इन्जोइङ है गाइज, इन्जोइङ निजल इन्जोइङ होइन।
एकदम इन्जोय।
नयाँ नयाँ ठाउँमा आएर नयाँ नयाँ कुरा ट्राई गर्दा फेरि सब अनुभवदेखि लिएर सब नयाँ गर्दा एकदम रमाइलो हुने गाइज। ल ऊ गीत बज्यो है, आ पाच्या पाच्या गर्दै। अब हामी पनि एकचोटि यसो डुङ्गा चालिदिउँ भनेर। यो कता कता हो यो? ए this way. ल चट्ट लाएर यसरी जाने रे है। हामीले चलाउँदा त फन फन घुम्दो पो रहेछ त। एकछिन है। ल म नि स्टन्ट हानिदिन्छु है निजल, यो भएन यो डुङ्गा त। ओ
Wow, Gangnam Style.
हाम्रो यहाँ गीत बजिरहेछ क्या गाइज, चट्ट मजाले होइन, भाइब चाहिँ छुट्यो क्या। डुङ्गामा यहाँ दाजुले गीत गाइदिँदै हुनुहुन्छ है, हामी चाहिँ यहाँनिर यस्तो यस्तो डान्स गर्दैछौँ। ल ओहो, त्यहाँ गएर डान्स गर्न नि मिल्ने हो क्या हो? वा वा 3 4। हो अब नजिक बसेर सुन्ने रहेछ है गाइज। त्यो पनि नाच न यहाँ गएर, यहाँ जाउँ न।
हो।
अब गीत चाहिँ हामीले बुझेको छैन होइन, अब गीत नबुझे नि यसो भाइबसँग चाहिँ उफ्रिने हो।
यताबाट गीत सुन्नु।
ल आधी घन्टा भयो। यहाँ चाहिँ अब गीत सुनेपछि अलिअलि दाजुलाई टिप्स दिनुपर्ने रहेछ है। अब 10,000को नोट टिप्स दियौँ है गाइज हामीले। ल ल हामी चाहिँ लाग्यौँ है। ल सबलाई बबाई गरिदिनु भयो। ल बबाई।
Bye bye.
ल अब यस्तो लाउनु पर्छ अरे फेरि है। यस्तो मजाले नेट मिलाइरहनु भएको छ है। अब यहाँ चाहिँ फिसिङ गर्ने ठाउँमा, डान्स गर्ने ठाउँमा, गीत सुन्ने ठाउँमा सबमा लगेर यसरी देखाउनु हुँदो रहेछ। अनि आफ्नो इच्छाले अलिअलि टिप्स दिने रहेछ है। 3 ल अब माछा पर्छ पर्दैन थाहा छैन है गाइज। अब नो फिस, नो फिस। त्यतिकै चटक देखाइदिनु भयो हामीलाई।
ठिक छ।
कोकोनटको जङ्गलमा चट्ट यहाँ यस्तो टेकेर फोटो खिच्ने भिडियो खिच्ने ठाउँ रहेछ है। मजाले बसेर फोटो भिडियो खिचियो होला है।
अब हामी लागिँदैछ।
के के हो, के के हो, डेन्जर नयाँ अनुभव गरियो ल। फाइनल्ली एकदम रमाइलो गरेर हामी चाहिँ ब्याक टु स्टार्टिङ पोइन्टमा आइपुग्यौँ है। अब लगभग 1 घन्टा जति नै गरियो है। उहाँ डान्सिङ सिङ्गिङ पुरै स्टन्टदेखि लिएर फोटो सुटिङ सब हुने रहेछ है। ल अब हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले नेपालीमा धन्यवाद भन्यो भने बुझ्दैन है। ओ my God, ल finally we are in starting point है गाइस। यहाँ यति धेरै बोटहरू छ कि कुरै नगरौँ ल। दिउँसो त यहाँ पुरा जाम हुन्छ होला, ट्राफिक जाम। अब हामी ब्याक टु होटेल हुँदैछौँ है। यहाँबाट फेरि अब दानाङ पुग्नुपर्ने छ। दानाङबाट फेरि हामी अर्को ठाउँमा जाँदैछौँ है। चट्ट लाएर ए झऱ्यौँ गाइज। ल ओके, ल बाई।
ओके
ल ल हामी लाग्यौँ गाइज। अब एकदम रमाइलो भयो एकदम। ल यहाँ फेरि अर्को के आएछ, ए फोटो आइसकेछ।
फोटो आइसक्यो।
ल हाम्रो यहाँ ओइ यस्तो यस्तो फोटो खिचेको भनेर यहाँ देखाइसक्यो है। आम्मामामा,
100,000 for one.
100,000,
100 भनेको
ए 100 फर वान। ल एउटा लिने हो त निजो
के यस्तै प्रिन्ट गर्ने आउने हो कि के हो यो?
With print?
No print.
O print, ए ए ए
Oh, you can sell it here.
हेर्न सक्छ भनेर।
ल अब निजोले यहाँ फोटो हेर्दैछ है। चट्ट लाएर प्रिन्ट गरेको रे है, दामी निकालिदिएको रहेछ निकाल्न चाहिँ। ओहो निजोले पुरै झ्याप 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 हानिदिनु रहेछ है। अब त्यो अघिको फोटो एउटा फोटोको 1 लाख रुपियाँ अरे होइन, प्रिन्ट गरेर दिएको। अब नेपाली त्यही 550 जति पऱ्यो है। अब मजाले मोबाइलले 3x ट्याक ट्याक फोटो हानेछौँ। अब ट्याक्क मन पऱ्यो भने स्क्रिनसट हानेर निकाल्न मिल्यो है।
कस्तो यिनीहरू आयो यो बोट आयो भने चाहिँ ठ्याक्कै थाहा पाउने कि बोटलाई हेरेर यस्तो फास्ट हेर।
ट्याक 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 ट्याक। अनि त्यो माछा हान्नेदेखि लिएर है सबै बोट आएपछि ट्याक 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 गर्ने है।
तर मन चाहिँ पऱ्यो, पैसा खर्च आफ्नो ठाउँमा छ होइन, तर दामी छुट्टै फेरि बोट
तर ठाउँ चाहिँ एकदम ओहो यहाँ नि फेरि छुट्टै रहेछ। ल बोटिङ है गाइज, यस्तो धेरै बोट छ, यस्तो धेरै बोट छ। जुन एक्टिभिटिज गरे नि फेरि पाइला पाइला पनि पैसा है गाइज, चट्ट लाएर। तर पैसा तिरेको अनुसार चाहिँ एकदम खुसी चाहिँ खुसी छौँ है गाइज। हामी मजाले इन्जोय गरियो बोटमा है। ल अब ट्याक्सी एउटा बोलाएर हामी होटेलतर्फ लाग्दैछौँ। चट्ट लाएर एकछिन बोट हेरिरहेको है। गाडी आइपुग्यो है गाइस। आमामामा ट्याक्सी पनि टोयोटाको टप डेन्जर गाडी आएछ त यार फेरि। आम्बो ल ठुलो कारहरू चाहिँ क्या दामी दामी हुने क्या यतातिर निजल।
बाहना कस्तो बाहना है।
टोयोटाको ठुलो गाडी रहेछ। अनि
भियतनाममा चाहिँ नेपालमा अल्टो चढ्ने पैसा नै मजासँग टोयोटाको गाडीमा जहाँ जाँदाखेरि पनि छोटो छोटो दूरीमा हिँड्नलाई चाहिँ धेरै आनन्द रहेछ है। धेरै राम्रो राम्रो गाडीहरू चाहिँ कुन आउला, टोयोटा आउला कि एक्सफोर्स आउला कि अझै अझै त्योभन्दा राम्रो गाडी आउला कि लिनलाई भने जस्तो हुने कि बस्न आउने आनन्द।
त्यो पनि मगमग बास्ना पनि गरेर एसी चलाएर है।
अझै काहीँ त पानी पनि दिएर होइन मजासँग।
है
जस टुरिज्म चाहिँ भियतनामको एकदमै बेस्ट छ है, रिजनेबल प्राइसमा एकदमै राम्रो सर्भिस छ है।
एकदम राम्रो छ। हामीले खुचुरै खुचुरा दिएको वाउ भनेर दङ्ग पर्नुभयो दाजुलाई।
ओके fine.
ओके खुचुरा धेरै भएर गाइस। अब हाम्रो दाजुको एकचोटि गाडी हेरौँ है त। यस्तो यस्तो टप डेन्जर गाडी हुने भने ठैट हैट। ल हामी चाहिँ एन्सियन्ट टाउनमा आइपुग्यौँ है। अब हाम्रो होटेल पो कता हो त? अब हिजो बेलुका लाइटनिङवाला बोटिङ पनि गरियो, बिहान कोकोनटको बोटिङ पनि गरियो, स्टन्ट सिस्टन्ट सिङ्गिङ डान्सिङ के के हो के के हो गाइस। ल उल्कै रमाइलो भयो है। अब हामी यहाँबाट दान होए लाग्दैछौँ है। अब यो पहिला पहिला चाहिँ यो भियतनामको मेन क्यापिटल थियो यो होइन। अहिले चाहिँ अब क्यापिटललाई सारेर उहाँ होनाइतिर पुऱ्याएको रहेछ। पुरानो पुरानो खालको घरहरूको डिजाइनहरू होइन, अब ट्रेडिसनल टाइपको धेरै चिजहरू रहेछ। अब भियतनाममा चाहिँ सबभन्दा ओरिजिनल लेदर पाउने ठाउँ चाहिँ यही हो है। अब हामीले हिजो बेल्ट, चप्पल, जुत्ता के के किन्यौँ गाइज होइन। ल अब यस्तै हो हाम्रो यो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है त गाइज। अब नेक्स्ट स्टेसनमा भेट्नुपर्छ है त गाइज। ल बाई।